पिउँदैछु आँसुको धारा पिउँदैछु। नहेर्पन मलाई सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा।
चण्डिका मेरी सौतेनी आमा हुन्। सौतेनी आमा भएर मलाई जतिसुकै दुःख दिए पनि उनको घरमा एउटी छोरी छिन्, मेरी बहिनी मालती। आमा जेलमा भएका कारणले गर्दा बहिनी बिरामी भएर सिकिस्त रहेछिन्। म मेरी बहिनी बिरामी भएको हेर्न सक्दिनँ सर।
तपाईहरुले टुल्कीलाई अनेकौं षड्यन्त्र रचेर हत्या गर्न खोज्दाखेरि पनि उनी आफै आएर सर एकचोटिलाई छोडिदिनुस्, यिनीहरूको परिवारको दुःख मैले देख्न सकिनँ भन्थे। कस्तो मर्म बुझ्ने मान्छे, कति सफा मन भएकी मान्छे।
तँलाई म यति सजिलै छोड्नेवाला छैन। यदि तँलाई मैले यति सजिलै छोडिदिएँ भने तैँले म जस्ता अरू छोरी चेली नारीहरूलाई पनि नराम्रो व्यवहार गर्नेछस्। मलाई राम्रोसँग थाहा छ, त्यसैले म तँलाई यति सजिलै छोड्नेवाला छैन।
ल ए आयो होइन त, जेलको चिसो हावा खाएर पचाउ पचाउ, लाज भन्ने चिज फिटिक्कै छैन तिमीले। कमसे कम मुख छोपेर हिँड्या भए त चिन्ने पनि थिएन नि। ल पचाउ पचाउ, लाज भन्ने चिज चाहिँ मजाले पचाउ तिमीले।
दिन रात गएर खुट्टा ढोग्दा पनि तेरी आमालाई जेलबाट निकालिन। कति निर्दयी रहेछ त्यो टुल्की। मैले भनेको त मानिन मानिन, आखिर तैँले भनेको नि मानिन। खुब टुल्की दिदी ए टुल्की दिदी भनेर पुच्छा लाग्थिस् नि, देखिस् तेरी टुल्की दिदी कति पापिन रहेछ।
को कस्तो छ मलाई राम्रोसँग थाहा छ।
धेरै नबोल है नातिनी, तँ आज भोलि नि धेरै बोल्ने भएकी छस्, धेरै बोलेको मलाई मन पर्दैन। छोरी, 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 तिमी आयौ। छोरी, हिँड बसेरै कुरा गरौँ।
बस छोरी बस,
होइन आमा, यहाँ नबसौँ। मलाई त यी छिमेकीहरूको अनुहार समेत हेर्न मन छैन। भित्रै गएर कुरा गरौँ। हिँड्नु
हिँड त हिँड।
हिँड छोरी।
भान्जी आयो होइन त्यो दुश्मनहरूलाई निकालेर, अब त मन शान्ति भयो होला नि।
भान्जी, तपाईँको मन केले बनेको छ? हँ? त्यही शत्रुहरूले त्यत्रो गरी तपाईँलाई मार्न खोज्दा पनि आज त्यही शत्रुहरूलाई छुटाएर आउनु भएन।
मामा माइजू, अहिले म तपाईँहरूलाई केही कुरा भन्दिनँ, तर समय आएपछि म हजुरहरूलाई सबै कुरा बताउने छु।
समय आएपछि होइन भान्जी, तपाईँ हाम्रो घरमा हामीसँग बस्ने हो भने हामी मामा माइजूले भनेको मान्नुपर्छ। आज तपाईँको कारणले मामा र म दिनरात सुखसँग बस्न पाएका छैनौँ। हामीलाई चाहिँ सधैँ तपाईँको पिर हुने, तपाईँ चाहिँ अनि आफ्नो मन खुसी गर्दै हिँड्ने। अब यसरी आफू खुसी गर्ने हो भने भान्जी आफ्नो बाटो लागे हुन्छ।
माइजू, त्यसो नभन्नुहोस्। अबदेखि हजुरहरूले जे भन्नुहुनेछ म त्यही मान्छु। यदि केही काम परिहाल्यो भने पनि हजुरहरूलाई नसोधी म एक पाइला बाहिर राख्ने छैन।
ल ल भान्जी, अहिले भित्र जाऊ।
हुन्छ मामा।
देविका, रिसमा हामीले जे भने पनि हाम्री भान्जीको मन कमलो छ। आफूले जति दुःख पाए पनि सहन सक्छिन् हाम्री भान्जीले, तर अरूको दुःख देख्न सक्दिन। अनि देविका, यो चण्डिका र आरोहीले हाम्रो भान्जीलाई जे पनि गर्न सक्छ, त्यसैले हामी अलि सचेत हुन जरुरत छ।
हुन्छ, म भान्जीलाई एकछिन पनि छोड्दिनँ। त्यसमा तपाईँले केही पिर मान्नु पर्दैन। बरु भान्जी भोकाउनु भयो होला, जाउँ हिँड्नुहोस् भित्र, म खाजा बनाउँछु।
हामी सचेत त हुनैपर्छ छोरी। पहिला हाम्रो शत्रु भनेको त्यो टुल्की मात्रै थिए, अहिले त त्यो देविका र अन्तरे पनि थपिएका छन्। तिनीहरूको घरमा गएर खुट्टा समाएर माफ मागेर रुँदा रुँदा मेरो आँखाको आँसु पनि सिद्धिएको छ।
हजुरआमा, तपाईँ धेरै झुट नबोल्नु है। आमा, हजुरआमाले झुट बोलिरहनु भएको छ।
छोरी, अब तिमीलाई पनि खेल्न मन लागेको होला, जाऊ बाहिर गएर खेल्दै गर। मलाई पनि अलि सन्चो छैन, आराम गर्छु। हस्, जाऊ। आमा, तपाईँको बुद्धि चाहिँ के भएको छ? हँ? मैले तपाईँलाई कतिपटक भनिसकेँ, त्यो मालतीको अगाडि टुल्की त्यो अन्तरे देविकाको बारेमा कुरा नगर्नु भनेर।
ल ल छोरी, तिमी बरु जेलबाट कसरी निस्क्यौ भन त।
कसरी हुनु नि आमा, त्यो मरण सकी टुल्कीले निकाली अनि आएको।
ए त्यसले पो निकाले?
ओ आमा, तर बाटोमा आउँदै गर्दा गाउँलेहरूले जिस्काए, कुरा काटे, लाजले अनुहार लुकाउँदै आए।
कसले कुरा काट्यो हँ हाम्रो? भन त, कसले कुरा काट्यो? त्यसको घर गएर त्यसैलाई भुत्लाइदिन्छु, देखा त हिँड।
तातो रिस नगर्नुहोस् आमा, आगोमा हात हाल्यो भने आफैलाई पोल्छ। ठन्डा दिमागले सोच्नुपर्छ। अहिले तपाईँ चुप लागेर बस्नुहोस्, केही न केही प्लान त बनाउँछु नि। त्यसलाई त्यत्तिकै कहाँ छोड्छु र म। अहिले हाम्रो समय खराब चलिरहेछ आमा, समय त आउन दिनुहोस् आमा। त्यसको त्यो मामा अन्तरे हो कि जन्तरे, अनि त्यसको माइजू त्यो देविका र त्यो टुल्की भन्ने अलक्षिणीलाई कसरी मेरो जालमा पार्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ आमा।
हो तैँले ठिक भनिस् छोरी, तिनीहरूलाई त्यत्तिकै छाड्न हुँदैन। हामी माथि भएको अत्याचार हामीलाई मात्रै थाहा छ। गाउँलेहरूले पनि हामीलाई हेप्नुसम्म हेपे छोरी, भगवान्ले समेत हामीलाई पक्षपात गरे, तर नाति छोरी हामी निर्दोष छौँ। हाम्रो पनि दिन आउँछ छोरी, भगवान पनि एक दिन हाम्रो अगाडि झुक्नेछन्। बदलाको आगोले नि मुटु भत्त भत्ती पोलिरहेको छ।
तपाईँले ठिक भन्नुभयो आमा, अब म आइसकेँ, सब ठिक हुन्छ। अब मेरो प्लान सुन्नुहोस् आमा। तपाईँलाई मेरो प्लान कस्तो लाग्यो आमा?
कुट लाग्यो।
ल हेर, यो बर्खामा त भरै नहुने भनेको, त्यहीँ पानी परेको थिएन, यहीँ पानी परेर ल यस्तो हेर न, आउँदा आउँदै भिज्यो। बुढा, ए बुढा, बाहिर आउनु त।
मम्मी,
मम्मी रे? को मम्मी? तेरो मुखबाट मम्मी भन्ने शब्द सुहाउँदैन, नभन मलाई मम्मी। तैँले गर्दाखेरि यो समाजमा मुख देखाएर हिँड्न नहुने भएको छ।
मम्मी।
नछ मलाई चम्किनी, अझ मलाई छुन्छेस्? तेरो लागि तेरो आमा मरिसक्यो, अनि तँलाई यो घरमा आउने अनुमति कसले दियो? हँ? ओ बुढा, यहाँ बाहिर आऊ भने सुनेन?
सोनु,
के को सोनु? यसलाई कसले ल्यायो हँ यहाँ घरमा? मैले तिमीलाई यसलाई घर ल्याउनु पर्दैन भनेर भनेको होइन?
जे हुनु भइसकिहाल्यो, अब क्या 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 करार हुन्छ त। सोनु, एकचोटिलाई छोरीलाई माफ गरिदेऊ न।
ए माफ गरिदिनु पर्ने? कतिचोटि गरिदिउँ हँ माफ? यो बिग्रिनुमा नि सबैभन्दा ठुलो हात तिम्रो छ। सानै छ छोरी भनेर सधैँ पुलपुल्याएर राख्दा राख्दा आज जेलसम्म पुर्यायो होइन? यसले गर्दाखेरि यहाँ छरछिमेकमा त बेइज्जत भयो भयो, मेरो माइतमा समेत अप्ठ्यारो पारेकी छ यसले। अझ पनि तिमी यसको पछि लाएर बोल्छौ भने नि यो घरमा भन्नु पर्दैन र मसँग पनि बोल्नु पर्दैन, भनिदिएको छु मैले।
ल ल, अब जे गर्नु गल्ती गरिहाल्यौ, अब रोएर के हुने हो र? दुनियाँ छिमेकीहरूलाई तमासा देखाएर राम्रो हुँदैन। भित्र जाऊ, शत्रु हँसाउनुमा जाना छ, के गर्नु?
छोरी, तिमी जेल गएदेखि म घर फर्केर पनि गएको छैन। घरको स्थिति के छ कसो छ केही पनि थाहा छैन। दुनियाँले धान रोपिसक्यो होला, आफ्नो धान पनि रोपे छैन। म 2-4 दिनमा धान रोपेर फर्केर आइहाल्छु।
हुन्छ आमा, हस्।
अनि काहीँ नजाऊ नि, घरै बस, हाम्रा दुश्मनहरू धेरै छन्। अनि तिम्रो र मेरो प्लान पनि तिमीलाई थाहा होला नि।
थाहा छ के थाहा छ आमा, कति हो?
ल म गएँ है त,
हुन्छ आमा।
म गएँ है।
ल आमा, खेत रोपेर छिटै आउनु है फेरि।
है ए ल ल।
होइन यो माला त के भयो कि हँ? जतिखेर नुन खाएको कुखुराले यस्तै झोक्राएर बसिरह्यो भने चाहिँ तैँले पढ्नु पर्दैन? बोल्नु पनि छैन, चुप्पा लागेको छ, धुम्म फुलेर बसेको छ। लेखपढ गर्नु छैन के? आफूलाई कति भ्याइने रहेछ यहाँ।
अन्तर दाई, अन्तर दाई
ए वडा अध्यक्षज्यू नमस्ते,
नमस्कार।
आउनुहोस् बस्नु।
बस्नु दाई।
अध्यक्षज्यू, योपालि त लामो समयसम्म जिल्लातिरै बस्नुभयो त।
बसियो नि दाई, अब लामो समय बसियो। तपाईँलाई थाहा छँदैछ गाउँमा पानीको बाटोको समस्या यथावत नै छ। यसपालिको राम्रो बजेट हाम्रै गाउँमा पार्ने भनेर योजना लिएर गएको थिएँ। जिल्लाको मिटिङ, पालिकाको मिटिङले गर्दाखेरि समय गएको पत्तै पाइएन। साँच्ची टुल्की त गाउँमा फर्केर आएन नि।
हो नि अध्यक्षज्यू,
यही कुरा थाहा पाएर जिल्लाबाट आउन साथ झोला पिँढीमा राखेर म त यहाँ भेट्न आइहालेँ। टुल्की गएको छिन् अहिले?
भित्र छिन्। देविका, अध्यक्षज्यू आउनुभएको छ, टुल्की भान्जीलाई बाहिर पठाइदेऊ।
ठिक छ दाइ।
अङ्कल नमस्ते।
नमस्ते नमस्ते।
नमस्कार बाबु।
टुल्की के छ अरू खबर?
ठिकै छ अङ्कल।
देविका, जाउ त चिया बनाएर ल्याऊ।
हजुर हस्।
अनि टुल्की, तिमी हराएर हामी धेरै तनावमा थियौँ। तिमी अहिले घर फर्केर आयौ, साह्रै खुसी लाग्यो। संसार खोज्यो तिमीलाई हामीले, कहीँ पत्ता लगाउन सकिएन। साँच्ची तिनीहरूले तिमीलाई कहाँ राखेका थिए?
आरोही, आरोहीको मामा र सौतेनी आमा मिलेर मलाई जङ्गलमा बाँधेर धेरै यातनाहरू दिएर राखेका थिए। अनि म त्यहाँबाट भाग्ने क्रममा गुन्डाहरूले मलाई लखेटेर म एउटा भिरबाट खसेँ। त्यस पछाडि के भयो मैले केही थाहा पाइनँ। घाँस दाउरा गर्न जानुभएको मान्छेले मलाई भिरमा भेटाउनु भएछ। मलाई उहाँको घरमा लगेर उपचार गरेर निको बनाउनु भयो। त्यसपछि म घर फर्किएँ। साह्रै दुःख पाएँ अङ्कल।
त्यस्तो दुःख दिएको मान्छेहरूलाई आफै जेलमा गएर छुटाइदिनु भएछ। ल हेर्नुहोस् त, के भन्नु हामीले।
टुल्की, तिमीले तिनीहरूलाई जेलबाट निकालेर राम्रो गरिनौ। त्यो चण्डिका र आरोलाई त चौकीभित्रै कटघरामा केही समय सर्न दिनुपर्ने थियो। तिनीहरूको लागि सबैभन्दा राम्रो ठाउँ त्यही जेल थियो। तिमीलाई एकपटक होइन, पटक पटक पीडा दिँदै आइरहेका थिए। बल्ल बल्ल कानुनको हात परेका थिए। तिमीले गएर निकालिदिन्छौ। हो, तिम्रो यही सोझोपनको फाइदा तिनीहरूले लिइराखेका छन्। तिमीलाई त्यो कुरा थाहा छैन। बाठी पनि साह्रै बाठी रहेछिन् त्यो चण्डिका। तिमीलाई सानै उमेरदेखि यातना दुःख दिँदै आइरहेकी थिए। यो कुरा सारा गाउँलेलाई थाहा छ। हरे राम, कति नाटक गर्न जाने कि त्यो आइमाईले। तिमीलाई जङ्गलमा बाँधेर छोरी हराए भन्दै गाउँभरि रुँदै नाटक गर्दै हिँडेकी थिए चण्डिका। माथि राक्षसी रहेछ नि त्यो त।
हो नि अध्यक्षज्यू, बच्चै छिन् भनौँ भने बिहा गर्ने उमेर भइसक्यो, बुद्धि एक पैसाको छैन। आफूलाई त्यति भाँति दुःख दिने मान्छेलाई त अलिकति इज्जत राख्नुपर्छ।
हो नि दाइ, टुल्कीको मन कमल र सफा छ, कसैको दुःख देख्न सक्दिनन्। त्यही भएर त यिनको जिन्दगी दुःखै दुःखमा बितेको छ अन्त रे दाइ।
हो अङ्कल, म सधैँ मायाको पारखी भएँ। सानैमा आमालाई गुमाउनु पर्यो, आमाको माया पाइनँ। आमा नहुँदा आमाको मायाको अभाव कस्तो हुन्छ भनेर मैले राम्रोसँग महसुस गरेकी छु। जब बहिनी आएर दिदी आमालाई जेलबाट निकालिदिनु भनेर भनिन्, तब मैले बहिनीको ठाउँमा आफूलाई राखेर हेरेँ। त्यसपछि सागर अङ्कल आएर रुँदै हात जोड्दै मेरी छोरी आरोहीलाई जेलबाट निकालिदेऊ भन्नुभयो। त्यतिखेर सागर अङ्कलको ठाउँमा मैले मेरो आफ्नो बाबा देखेँ अनि मैले मेरो मन सम्हाल्न सकिनँ। यदि मैले भावनामा डुबेर केही गल्ती गरेकी रहेछु भने मलाई माफ गरिदिनु है।
टुल्की, तिमी त महान रहेछौ। हामीले त तिमीलाई सानै छौ भन्ने सोचेका थियौँ, तर टुल्की त ठुली भइसकेकी रहेछन्। अन्त रे दाइ, हामीले टुल्कीलाई गलत सोचिरहेकै रहेछौँ।
हो नि अध्यक्षज्यू, मेरी भान्जी ठुली भइसकेकी छिन् र मेरो भान्जीको सोच देखेर आज म धेरै खुसी छु।
भान्जी, हामीलाई माफ गरिदिनु है। तपाईँले चालेका कदमहरूलाई हामीले गलत बुझेका रहेछौँ। हामीले तपाईँलाई के के भन्यौँ, चित्त नदुखाउनुहोस् है भान्जी। हामीलाई माफ गरिदिनुहोस् है भान्जी।
होइन माइजू, मसँग माफी मागेर मलाई लज्जित नबनाउनुहोस्। मैले हजुरहरूलाई नराम्रो सोचेकै छैन। मेरो जिउने आधार भनेको हजुर र मामा त हो नि। हजुरहरू नहुनु भएको भए सायद पहिले नै सौतेनी आमाले मलाई मारिसक्थिन् होला। मसँग माफी मागेर मलाई टाढाको नबनाउनुहोस् माइजू।
नरुनुहोस् भान्जी।
पीडाको भारी पाइन मैले बिसाउने चौतारी। पीडा छ मनमा देख्दैन कसैले, ओइलिएर झरेको फुल भइसके। टुहुरी।
टुल्की, तिम्रो मनमा पो दया माया छ, तिनीहरूको मनमा दया माया छैन। तिनीहरूले जति बेला जे पनि गर्न सक्छन्, आफ्नो ख्याल गर्नु। अन्त दाइ मैले लाग्छु, जिल्लाबाट आउने बित्तिकै यहाँ आएको है। हस् भाउजू, म लागेँ अहिले।
भान्जी जाउनुहोस् भित्र।
चण्डिका काकी, तपाईँले त्यो टुल्कीलाई के गर्नुहुन्छ त्यो मलाई थाहा छैन, तर त्यो टुल्कीलाई म यो जुनीमा कुनै पनि हालतमा छोड्ने छैन। त्यसले आरोहीको इगो हर्ट गरेकी छे, त्यसलाई त म अब कुनै पनि हालतमा मारि नै दिन्छु।
के भनिस् रे? के भनिस्? उठ, मान्छे माने तैँले? अहिलेसम्म हाम्रो कोही सन्तान नगएको ठाउँमा सरेर आउँदाखेरि पनि अझ मान्छे माने कुरा गर्छस्। तँलाई चाहिँ म मार्छु, अब तँलाई चाहिँ म मार्छु। त नि मैले जानेको छु, लसरम नभए, लसरम नभए। मलाई छोडिदिन्छु अब।
सोनु, सोनु, सोनु,
छोड्नु।
कर तिमीहरू आमा छोरीले यो गाउँमा इज्जत साथ बढ्न दिनु भएन।
आमा छोरी कि बाउ छोरी? हँ, झन् भन्दा झन् पछि यो सुरिँदै गएकी छे। अहिले फोनमा के प्लान गर्दै थिए तिमीलाई थाहा छ? यसले टुल्कीलाई मार्ने प्लान गर्दै थिए। यसको त म जगल्दा राख्दिनँ आज म त्यही पनि।
सोनु, सोनु, छोरी भन।
पहिला बाउ चाहिँ चण्डीके साल आएर गाउँभरि डुङडुङ गराउँदै हिँड्यो, अहिले छोरी त्यही चण्डीका साल आएर बिग्रिँदै हिँडे।
सोनु, छोरीको अगाडि जे पाए त्यही बोल्छस्।
ए मैले जे पाएँ त्यही बोलेँ, के जे पाएँ त्यही बोलेँ? हँ, तिमी त्यो चण्डीका साल आएर हिँड्दाखेरि जे पाए त्यही भएन, मैले भएको कुरा बोल्दाखेरि जे पाए त्यही भयो। आज मैले त्यो चण्डीकेको नाम लिँदाखेरि अहिले मलाई झाप्पड हान्ने भयो होइन? पोखा तिमीलाई।
हेर, दुनियाँले खेत रोपेर हरियै भइसक्यो, अब आफ्नो रोप्नेसम्म सुरसार छैन।
भान्जी, भान्जी कहाँ जानुभएछ? भान्जी
हजुर माइजू।
सुन्नु त, म पसल गएर आउँछु, तपाईँ घरबाट कहीँ पनि नजानु है, ढोका लाएर बस्नु नि।
हुन्छ हुन्छ हुन्छ
ल ढोका लाउनु है।
हुन्छ माइजू।
अवस्था ठिकै नहुने भयो त। आफ्नो हेरे आफ्नै बिजोग, छोरीको हेरे उता छोरीकै बिजोग। दुनियाँले उहाँ धान रोपिसके, आफ्नो खेतभरि खने छैन, बाझै छ। खेताला खोज्न जाउँ न त भनौँ भने पनि छोरीको कारणले गर्दा कोही पनि आउनै मान्दैनन्। होइन, कहिलेकाहीँ त मलाई त यही दरिना झुन्डेर मर्दिउँ कि जस्तो लाग्छ। ठ्याक्कै सास फाल्न पनि सकिन्न। होइन, टेन्सन पनि एकातिरको मात्रै भए पो हुन्थ्यो मलाई, चारतिरको छ, कताको मात्रै टेन्सन लिनु।
मालती, होमवर्क गर्न आऊ छोरी भित्र। छोरी, होइन यो कति अटेरी भयो कि माला, होइन कहाँ हिँड्छ यो केटी? नानी, छोरी, होइन कहाँ चाहिँ गयो? मालती, ए छोरी, मालती, मालती, होइन कहाँ चाहिँ गएछ यो केटी?
दिदी, ए टुल्की दिदी।
ए मालती, तिमी एक्लै आएको? आऊ यता बस।
दिदी, तपाईँले त्यो आरोही र आमाले धेरै दुःख दिनुभएको छ है।
हो नि बहिनी, तिनीहरूले मलाई धेरै दुःख दिए।
टुल्की दिदी, म तपाईँलाई एउटा कुरा भन्छु ल, मान्नुहुन्छ?
भन न, के कुरा हो?
दिदी, तपाईँले र मैले यो गाउँ छोडेर टाढा गएर बसौँ न, हुन्छ? मलाई त यो गाउँमा बस्नै मन छैन। आरोही दिदीले र हाम्रो आमाले तपाईँलाई कति दुःख दिनुहुन्छ है, मलाई त मन पनि पर्दैन।
बहिनी, त्यस्तो भन्नु हुँदैन। आफ्नो घर जस्तो अन्त कतै हुँदैन। फेरि हाम्रो जाने ठाउँ कहाँ नै छ र? आफ्नो घर अनि आफ्नो आमा भनेको आफ्नै हुन्छ। हेर त, मेरो आफ्नो आमा बाउ नभएर मैले कति धेरै दुःख पाएकी छु, तर तिम्रो त आफ्नी आमा हुनुहुन्छ नि, मलाई हेला गरे पनि तिमीलाई त माया गर्नुहुन्छ नि। त्यसैले यसरी घर छोडेर अन्त कतै जाने कुरा सोच्नै हुँदैन, बुझ्यौ?
मैले बुझेकी छु दिदी, तर हजुरआमाले र आमाले तपाईँलाई दुःख दिने कुरा गरिरहनु भएको थियो मलाई बाहिर पठाएर। म त त्यही भन्न आएको थिएँ दिदी, तपाईँ आफ्नो ख्याल गरेर बस्नु है।
ए कुरा त्यस्तो पो। बहिनी बस्दै गर है, आमाले पनि खोजिराख्नु भएको होला। अब तिमी घर जाऊ है। सुन त, यहाँको कुरा कसैलाई पनि नभन्नु है। ल बिस्कुट खाँदै खाँदै जाऊ, राम्रोसँग जाऊ है।
नमस्ते,
नमस्ते, म सौतेनी आमा सिरियलकी टुल्की।
अनि म सौतेनी आमा सिरियलको आरोही।
हजुरहरूलाई हाम्रो सौतेनी आमा सिरियल कस्तो लाग्छ हेरेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला।
अनि सिरियल हेरिसकेपछि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।
धन्यवाद।